स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
परमेश्वरको निम्ति विशेष रूपले अलग गरिएको व्यक्तिले कस्तो मूल्य चुकाउनु पर्छ? एक दिन एकजना महिला एउटा चर्चको पास्टरनीलाई भेट गर्न आइन् र पास्टरनीको कोठामा ओछ्याएको थोत्रो टाट देखेर भनिन्, तपाईहरू त कस्तो खाते जस्तो बसेको। परमेश्वरको कामको लागि अलग भएका मानिसहरूले सहनुपर्ने दुःखको यो एउटा सानो उदाहरण मात्र हो। परमेश्वरको विशेष कामको निम्ति विशेष मानिसहरूको आवश्यकता पर्दछ। धेरै पटक परमेश्वर आफैले विशेष रूपले त्यस्ता मानिसहरूलाई यस संसारमा जन्म दिनुहुन्छ। त्यस्ता मानिसहरूलाई नाजरी भनिन्छ। तीन उदाहरणीय नाजरीहरू हुन् सिम्सोन, शमूएल र येशू। पलिस्तीहरूको हातबाट आफ्ना मानिसहरूलाई उद्धार गर्न परमेश्वरले सिम्सोनलाई जन्म दिनुभयो। न्यायकर्ता 13:1-15। शमूएल नाजरी इजरायलका अन्तिम न्यायकर्ता थिए। पहिलो शमूएल 1:11, 7:6। मानव नाजरीहरूबाट आफ्ना मानिसहरूको पूर्ण उद्धार हुन नसक्ने देखेपछि परमेश्वरले आफ्नै पुत्र येशू नासरीलाई पठाउनुभयो। मत्ती 2:23। मानिसहरूको उद्धारको निम्ति उहाँले आफ्नो जीवन नै दिनु पर्यो। आज पनि परमेश्वरलाई सुसमाचार वाहक नाजरीहरूको खाँचो छ, जसले हिमाल, पहाड र तराईका कुना काप्चा र कन्दाराहरूमा परमेश्वरको वचन पुर्याउन सक्छ। यदि हामी पनि परमेश्वरको विशेष कामको निम्ति आफैलाई अर्पण गर्न चाहन्छौँ भने हामीले चुकाउनु पर्ने मूल्यलाई पनि विचार गर्नुपर्छ। प्रचारक नाजरीहरूको अझ धेरै आवश्यकता छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। हे येशू, मलाई जीवन दिन तपाईँले आफ्नो प्राण दिनुभएकोमा धन्यवाद। म पनि तपाईँको निम्ति जिउन सकौँ।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।